श्री रामबहादुर कार्कीज्यू उपस्थित रहनुभएको छ। त्यसै गरी हामीमा गृह मन्त्रालयबाट राष्ट्रिय लागु औषध नियन्त्रण समितिको उपाध्यक्ष श्रीमान घिमिरेज्यू, उहाँको पनि उपस्थिति हामीले देखिरहेका छौँ। त्यसै गरी प्रमुख जिल्ला अधिकारी मोरङबाट यो श्री प्रदेश प्रहरी कार्यालयका प्रमुख डिआइजी विक्रम घिमिरेज्यू हुनुहुन्छ। जिल्ला सुरक्षाका सम्पूर्ण पदाधिकारीज्यूहरू, त्यसै गरी ट्राफिकज्यूहरू, क्याप्टनज्यूहरू, सशस्त्र प्रहरी बल, नेपाल आर्मी र लगायत सम्पूर्ण सुरक्षा निकायलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। यो कार्यक्रमलाई यति सफल र भव्य बनाइदिनु भयो। त्यसै गरी अन्य क्षेत्रबाट उपस्थित रहनुहुने हाम्रो एउटा निमन्त्रणालाई स्वीकार गरेर उपस्थित बनाइदिनु भयो। यो उपस्थिति निकै नै महत्त्वपूर्ण रहनेछ। जुन अभियान
देखिरहेको छु 12 वर्षको उमेर भन्दा माथि टेकिसकेपछि बच्चा बच्चीले चाँडै एडप्ट गर्ने चिज चाहिँ लागु औषध नै रहेछ। आमा बुवा काममा व्यस्त, बच्चालाई समय दिन नपाउने आफ्नै एउटा पीडा छ भने बच्चाले त्यो कुरालाई उसको बाल मानसिकताले बुझ्नु छोडेर कतै न कतै फ्रिडम खोज्ने बहानामा लागु औषधतिर नजिकिँदै जान्छन्। र त्यसको एउटा अर्को कारण पनि के छ भने त्यो बढ्ने स्कुलमा जब हाम्रो बच्चा जान्छन्, बच्चाले क्लास बङ्क गर्छन् भने स्कुलले एट the time प्यारेन्ट्सलाई जानकारी गर्यो भने त्यो चिज अलिकति कम हुँदै जान्छ स्कुलले जवाबदेही लिँदै जाँदा। र त्यसरी नै वडाहरूले पनि यसको जिम्मेवारी लिँदै जाँदाखेरि यो समस्या समाजबाट प्लस फेजमा नगई माइनस फेजतिर आउँछ। तर कोसिस त सबैले मिलेर गर्नु पर्यो नि, अभिभावकले पनि कोसिस गर्नु पर्यो, विक्रेताले पनि धेरै नकमाउने एउटा कोसिस चाहिँ गर्नु पर्यो। बढी कमाए पनि मर्नै पर्छ, इलिगल कमाएर धेरै बाँच्ने पनि होइन। बालबालिकालाई दिने बेला आएको छ र समझदारी सबैले अपनाउने बेला आएको छ भने यहाँ बालबालिका पनि हुनुहुन्छ। म उहाँहरूलाई पनि के भन्छु भने what is right and what is wrong तपाईँहरूले कहिले बुझ्ने? स्कुल पढ्दै हुनुहुन्छ, यत्रो इन्टरनेट सोसियल मिडियाहरू हेर्दै हुनुहुन्छ भने सही र गलतको पहिचान 12-13 वर्षमा तपाईँहरूले गरिसक्दै हुनुहुन्छ, गर्दै हुनुहुन्छ। र त्यो पहिचान गरेर आफूले आफूलाई कसरी निर्माण गर्ने, किनभने एउटा सत्य याद राख्नुपर्छ, संसारमा तपाईँलाई परिवर्तन कसैले पनि गर्न सक्दैन, चाहेर पनि गर्न सक्दैन। तर तपाईँले चाहेको खण्डमा तपाईँको परिवर्तन सम्भव छ र सकारात्मक परिवर्तनै सम्भव छ। त्यसैले।
टोली पनि उपस्थित रहेको छ यहाँ कटहरी गाउँपालिकाबाट टाढाबाट आउनु भएको छ, उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु।
औषध विरुद्धको महाअभियानमा सहभागी भएका छौँ। लागु औषध त्याग्ने यस्तो महान अभियान सोचेका हामीहरूले त्यो धेरै हल्ला पनि गर्नुहुन्न जस्तो लाग्यो। नेपालमा वर्षेनी लागु औषधको दुर्व्यसनमा परेर हजारौँ युवाहरूले आफ्नो अमूल्य जीवनलाई बर्बाद पारिराखेको यो कटु सत्यका बीचमा यो लागु औषध विरुद्धको महाअभियान सञ्चालित छ। भर्खरै मान्यज्यूले यहाँ अभिव्यक्ति दिनुभयो, विराटनगरका सीमावर्ती नाकाहरूबाट दैनिक रूपमा धेरैभन्दा धेरै लागु औषध सेवनकर्ताहरू त्यहाँ ओहोर दोहोर गर्छन् र लागु औषधद्वारा लट्ठिन्छन्। हो, त्यसले नेपालको पुँजी पलायन पनि भएको छ र थुप्रै युवाहरूको भविष्यका कर्णधारहरूको जीवन बर्बाद भएको छ। यस अर्थमा अब हामीलाई यो लागु औषध सेवन गरेर संसारका कुनै पनि विशिष्ट व्यक्तिहरू, कुनै पनि उद्यमीहरू, कुनै व्यवसायीहरू, उत्कृष्ट व्यक्तिहरू, वैज्ञानिकहरू, साइन्टिस्ट कोही पनि यो लागु औषध सेवन गरेका कारणले, मादक पदार्थ सेवन गरेका कारणले यो त्यस्तो भएको होइन। त्यसकारणले सबै अभिभावक मार्फत सन्ततिहरूलाई, भाइबहिनीहरूलाई, सबै भाइबहिनीहरू मार्फत अभिभावकहरूलाई, सबै शिक्षक महोदयहरू मार्फत, शिक्षिका महोदय मार्फत विद्यार्थी वर्गलाई, सबै विद्यार्थी मार्फत समाजलाई, सबै उद्यमी मार्फत आफ्ना उद्योग व्यवसायीहरूलाई, सबै दल राजनैतिक दलहरू मार्फत आफ्ना कार्यकर्ताहरूलाई, आफ्ना सहकर्मीहरूलाई, सबै व्यवसाय मार्फत आफ्ना आबद्ध व्यवसाय मित्रहरूलाई सबैलाई हामीले घचघचाउन परेको छ। यो एउटा प्रयत्न, यो सबैलाई घचघचाउने एउटा प्रयत्न स्वरूप यो महाअभियान सुरु भएको छ। आशा छ यो महाअभियान पश्चात आगामी दिनमा विराटनगरमा लागु औषधको दुर्व्यसनमा परेका युवाहरूको सङ्ख्या, ज्येष्ठहरूको सङ्ख्या, व्यवसायीको सङ्ख्या, उद्यमीहरूको सङ्ख्या घट्नेछ, न्यून हुनेछ, समाप्त हुनेछ क्रमशः। र त्यस्ता आफ्नो खुसीको लागि, एउटा व्यक्तिको खुसीको लागि, एउटा व्यक्तिको समृद्धिको लागि, एउटा व्यक्तिको कमाइको लागि अरू थुप्रै हजारौँ युवाहरूको, हजारौँ परिवारहरूलाई तहस नहस पार्नेहरू विरुद्ध समाज जुर्मुराएर उठ्नेछ र त्यस्तालाई सूचना दिनेछ। प्रहरी सुरक्षाकर्मी कानुनी दायरामा ल्याउन तत्पर रहनेछ। यो हामी सबैको सामूहिक प्रयत्नमा, यो ऐक्यबद्धता, यो सामूहिक प्रयत्नमा होस्टेमा हैँसे गर्नुहुनेछ सबैले। र यो केवल आजको मर्निङ वाक गर्ने अनि यहाँ एक बोतल पानी पिउने अनि यहाँ भलाकुसारी गर्ने भेलाको रूपमा लिनुहुने छैन भन्ने मैले कामना गर्छु।
टिकटकको बारेमा कुरा गर्छु। हामीले यो लागु औषध विरुद्धको महाअभियानमा लागु औषध विरुद्ध एकजुट हौँ भन्ने थिममा एउटा टिकटक बनाउन सबै यहाँ उपस्थित सबैलाई म हार्दिक अपिल गर्न चाहन्छु। र आजबाट आज 10 गते हो, 10 गतेबाट यो महिनाभरि यहाँले टिकटक चाहिँ जिल्ला प्रहरी कार्यालय मोरङमा पठाउन सक्नुहुनेछ र सर्वोत्कृष्ट टिकटकलाई हामी 50,000 नगदसहित पुरस्कृत गर्नेछौँ र दोस्रो हुनेलाई 40,000, तेस्रो हुनेलाई 30,000, चौथो हुनेलाई 20,000 र पाँचौँ हुनेलाई 10,000 नगद पुरस्कारले पुरस्कृत गर्नेछौँ र सहभागीहरूलाई राम्रो गिफ्ट ह्याम्पर पनि दिनेछौँ। त्यसैले यहाँहरूले एउटा लागु औषध विरुद्ध एकजुट हौँ भन्ने थिममा टिकटक बनाउन हुनलाई म हार्दिक हार्दिक अपिल गर्दै यहाँहरू सबैको यो भव्य उपस्थिति र प्रभात फेरी कार्यक्रममा यहाँहरूको सहभागिताका लागि जिल्ला प्रहरी कार्यालय मोरङको तर्फबाट धेरै धेरै आभार प्रकट गर्दै यहाँहरूलाई धन्यवाद सहित आजको यो कार्यक्रम यही सम्पन्न भएको बेहोरा अवगत गराउन चाहन्छु।
फिजिकल्ली, मेन्टल्ली, सोसल्ली र